सामुदायिक वन उपभोक्ता महासंघ नेपालको चौथो राष्ट्रिय कार्यसमितिको बैठक बोडेमा भर्खरै हामीले सम्पन्न गरेका छौँ। बोडेको बैठकले हामीले घोषणापत्र जारी गरेका छौँ। खास गरेर घोषणापत्रमा विगतको समीक्षा गर्दै भावी योजना र सामुदायिक वनका सवालमा हामीहरूले निर्णयहरू गरेका छन्। विशेष गरेर सामुदायिक वनका सवालहरूमा निकुञ्ज, आरक्षण, संरक्षण क्षेत्र समुदाय विरोधी रहेको कुरा, सामुदायिक वनका विधान र कार्ययोजनाहरू नबनेको, अहिले जुन खालको बाढी पहिरो गएको छ यसमा चाहिँ सरकारको अत्यन्तै लापरवाही हामीले महसुस गरेका छौँ र हामीले घोषणापत्रमा उल्लेख गरेका छौँ। किन अहिले बाढी पहिरो यसरी बेसी मात्रामा गएको छ भन्दा EIA वातावरणीय प्रभाव मूल्याङ्कन नगरिकनै बाटाहरू खन्ने, विभिन्न खानीहरू उत्खनन गर्ने र उनीहरू केही कर्पोरेट हाउसको इच्छा, केही नाफा कमाउने कम्पनीहरूको इच्छाका हिसाबले काम गर्दाखेरि अहिलेको यो व्यापक रूपमा बाढी पहिरो गएर ठुलो जनधनको क्षति भएको छ। यसमा सरकार जिम्मेवार हुन जरुरी छ। अहिले यदि सरकारले साँच्चै यो उत्खनन गर्ने कुराहरू, विकास, भौतिक विकासका कुराहरूलाई व्यवस्थित ढङ्गले, वातावरण मैत्री ढङ्गले अगाडि बढाउँदैन भने अझै योभन्दा ठुलो भयावह स्थिति निम्तिन सक्छ। त्यसैले सरकारले चाहिँ कोही विकास निर्माणका, भौतिक विकास निर्माणका काम गर्ने हो, कतै एउटा उत्खनन गर्ने हो भने त्यसको व्यवस्थित ढङ्गले EIA वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ र त्यसको सही अध्ययन गरेर मात्रै अगाडि बढ्नुपर्छ। अहिले सरकारले EIA को नाममा केही मान्छेहरूलाई खुसी पार्ने गरी जुन खालका विकास निर्माणका काम र खानी उत्खननका कामहरू गरिरहेको छ, यो अत्यन्तै दुर्भाग्यपूर्ण छ। सरकारले अहिले चाहिँ नेपालमा चाहिँ OECM, other affected conservation management भनेर अहिले चाहिँ जो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 भन्दा बाहिरको समुदायले संरक्षण गरेको अथवा प्रथाजनित अभ्यास आदिवासी जनजातिले संरक्षण गरेको अथवा धार्मिक हिसाबले संरक्षण भएका क्षेत्रहरूलाई संरक्षण क्षेत्रभन्दा बाहिरका संरक्षण क्षेत्र भनेर कार्यक्रम ल्याएको छ। यो भनेको अन्तर्राष्ट्रिय कार्यक्रम हो। यसमा हामीले OECM को विरोध गरेका छैनौँ, तर नेपालमा OECM लाई जुन ढङ्गले प्रयोग गर्न खोजिँदैछ त्यसप्रति हाम्रो आपत्ति छ। हामी सामुदायिक वन उपभोक्ता समूहहरू आफैमा संरक्षित वनहरू हुन्। उनीहरूले जैवविविधता संरक्षण गरेका छन्, उनीहरूले चाहिँ वातावरणको संरक्षण गरेका छन्, उनीहरूले चाहिँ जलवायु परिवर्तन न्यूनीकरणका निम्ति ठुलो भूमिका निर्वाह गरेका छन्, चाहे त्यो अनुकूलनको पाटोमा होस्, चाहे त्यो न्यूनीकरणको पक्षमा होस्। त्यसकारण हामीले भनेको के हो भन्दा OECM को गाइडलाइन मार्गदर्शन भन्दाखेरि कुनै पनि हिसाबले चाहिँ सामुदायिक वन उपभोक्ता समूहहरूलाई अङ्कुश लगाउनु हुँदैन, पहिलो कुरो। दोस्रो कुरो, OECM को गाइडलाइनमा सामुदायिक वन उपभोक्ता समूहहरू आफैमा OECM हुन् भनेर लेख्नुपर्छ। यदि यो कुरा भएन भने हामीले यसलाई चाहिँ फेरि पनि विरोध गरेर यसलाई खारेजीको कुरा गर्नेछौँ र यसका विभिन्न संरचनाहरू बन्दैछन्, ती संरचनाहरूमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालको नेतृत्व भएन भने त्यसलाई चाहिँ सामुदायिक वनलाई चाहिँ जबरजस्त OECM मा विभिन्न क्राइटेरिया राखेर चाहिँ यसलाई चाहिँ बाँध्ने काम गरियो भने यो फेकोफनका निम्ति स्वीकार्य हुने छैन। यसै गरी अहिले पर्यटनको नाममा सामुदायिक वनमा चाहिँ निजी क्षेत्रलाई प्रवेश गराउने काम विभिन्न तहबाट भएको छ, तिनै तहका सरकारबाट भएको छ। अहिले स्थानीय सरकारहरूले पनि जहाँ राम्रो ठाउँ छ त्यहाँ पैसा दिने, त्यहाँ टावर बनाउने, त्यहाँ विभिन्न खालका योजनाहरू पार्ने, त्यसपछि पछि गएर ढाट राख्ने र सामुदायिक वनलाई हस्तक्षेप गर्ने काम गरिरहेको छ। प्रदेश सरकारले त्यसै गरिरहेको छ भने सङ्घीय सरकारले पनि त्यही काम गरेको छ। साथै उनीहरूले अहिले चाहिँ सामुदायिक वनमा चाहिँ निजी क्षेत्रलाई प्रवेश गराउने, चाहे त्यो केबुल कारको नाममा होस्, चाहे अन्य पर्यटनको नाममा होस्, जुन निजी क्षेत्रलाई प्रवेश गराएर समुदायको अधिकार खोज्न खोजिएको छ त्यसका विरुद्धमा सामुदायिक वन उपभोक्ता महासंघ नेपाल कुनै पनि हालतमा निजी क्षेत्रलाई सामुदायिक वनमा प्रवेश होइन, उत्पादनमा, सामुदायिक वनको व्यवस्थापनमा, सामुदायिक वनको आन्तरिक पर्यटनमा सामुदायिक वन उपभोक्ता समूहले नेतृत्व गर्छ। उत्पादन गरेका चिजहरू बजारमा लाने कुरामा, प्रशोधन गर्ने कुरामा हामी निजी क्षेत्रसँग सहकार्य गर्न सक्छौँ र बजारभन्दा अझै ठुला बजार र बाहिर लानु पर्यो भने निजी क्षेत्रको भूमिका बेसी हुन सक्छ। त्यसले गर्दाखेरि हामीले निजी क्षेत्रको पुरै विरोध गरेको होइन, तर सामुदायिक वनभित्र निजी क्षेत्रको प्रवेश, त्यो पनि कर्पोरेट हाउसहरूको प्रवेश र सामुदायिक वनको अधिकार खोज्ने गरी जुन खालका गतिविधिहरू भएका छन् त्यसका लागि सामुदायिक वन उपभोक्ता महासंघ नेपालले सरकारले निरन्तर रूपमा दबाब दिइरहेको छ, पैरवी गरिरहेको छ। यदि सरकारले यो कुरा सुनेन भने हामीले फेरि सामुदायिक वन उपभोक्ता समूहहरूलाई आन्दोलनमा ल्याउनु पर्ने र फेरि पनि अधिकार प्राप्तिको आन्दोलनमा अगाडि बढ्न पर्ने अहिलेको आवश्यकता हामीले महसुस गरेका छौँ।
एकातिर हामीले चाहिँ समाजवादको कुरा गरेका छौँ, समुदायलाई प्रगति र उन्नति बनाउने कुरा गरेका छौँ भने अर्कोतिर सरकारले चाहिँ समाजवादको कुरा संविधानमा लेखे पनि फेरि पनि पुँजीवादलाई, दलाल नोकरशाही पुँजीवादलाई हाबी गर्ने गरी आफ्ना जुन खालका कार्यक्रमहरू अगाडि बढाइरहेको छ त्यो प्रति हाम्रो आपत्ति छ। सामुदायिक वनको सन्दर्भमा हामी अरू क्षेत्रमा भन्दैनौँ, सामुदायिक वनको सन्दर्भमा हामीले निजी क्षेत्रको प्रवेश, कर्पोरेट हाउसहरूको प्रवेशलाई हामीले चाहिँ स्वीकारेका छैनौँ, स्वीकार्दैनौँ।